सक्छ ओर्लिन मामा? सक्छ ओर्लिन?
हामी त फेरि बुढो मान्छेहरू।
हो, बुढो मान्छे हो। अहिले मैले बाटो हेर्छु।
ए नजिकै अरू त त्यस्तै हो, भरे दारू खाएपछि फेरि अप्ठ्यारो हुन्छ नि त आउनुलाई।
मैले बोक्छु नि त, मैले बोकेरै
दाइले जे छोडे पनि दारू त छोड्दैन दाइ। दाइको बेस्ट दारू है, दारू त छोड्दैन।
ल्याउनु त पऱ्यो नि त।
ल आउन, बस्न पहिला ठ्याक्कै यहाँ बस्न।
बिस्तारै हो। यहाँ खुट्टा राख बाबा, यहाँ बस भइगयो नि।
कहिले कहिले अप्ठ्यारो बाटो नै हिँड्नुपर्छ क्या,
ल
त्यो अप्ठ्यारो बाटोले हिक्मत बढाइदिन्छ, ए सक्ने रहेछ भन्ने हुन्छ क्या।
ल पक्र पक्र,
कतिसम्म बाटोमा हिँडेर यस्तो बाटो देखेर डराउने होइन, डराउनु नि पर्छ।
यो कुन यो चरङ्गे खोला हो यो?
ल बिस्तारै पक्र पक्र बाबालाई।
अस्ति के खोला पो भन्दै थियो यार,
चरङ्गे खोलै होला कि यो? तल राख नानी अब फेरि। त्यो कराईको लागि त्यो ठिकै छ, भातको लागि यता बनाउँला नि त।
ल ल यता बनाउनु। यो सानो ठिकैको छ नि त है। यहाँ चाहिँ हाम्रै झिर, यहाँ चाहिँ मासु भइहाल्छ, त्यहाँ चाहिँ भात बसाउनु ल।
यो झिर कसले हामीले ल्याएको हो?
त्यो भएर मैले प्लास्टिक यहाँ राखेको छु क्या।
ल यहाँकै माछाले खाओस्।
ओहो हानालु, अघि हामीले फालेको मासु हानालुच गरेर खान्छ माछाले। गुड मर्निङ गाइज, नमस्कार, हजुरहरूलाई स्वागत छ मेरो च्यानल कपाल यात्रीमा। I hope, मलाई आशा र विश्वास छ हजुरहरू सन्चै हुनुहुन्छ भनेर, र म पनि सन्चै छु। त्यसैले आज चाहिँ हामी आएको छौँ यहाँ हाँसको मासु लिएर खोलामा पिकनिक खान, हाम्रो दाई बाबा मेरो श्रीमान रमाइलो गर्न। ल हेर्नुहोस्, आज चाहिँ हाँसको मासु धेरै थुप्रै भयो हाँसको मासु नखाएको। आज चाहिँ हाँसको मासु खाऊँ, तर कहाँ खाऊँ कहाँ रमाइलो गरौँ भनेर लौ लौ त नि जाऊँ। सबैको सल्लाह अनुसार आज चाहिँ हामी यहाँ आएको छौँ चरङ्गेमा। लोट्ला बाबा फेरि अहिले त्यो प्वाइन्ट भिज्यो, प्वाइन्ट भिज्यो, माथि गर कि फोहोर यस्तो गर न, यी पुरै भिज्यो, यस्तो गर न माथि भिज्यो भिज्यो।
जिन्दगी भनेको यस्तै त हो नि दाइ है, हाँसी खुसी रमाइलो गर्ने, मरेर जाने के छ र दुई दिनको जिन्दगीमा। तपाईँ कहाँ राख्नुभयो आफ्नो दारू?
के त्यहीँ माथि राखेको छु।
दारू त्यही राख्नुभयो? सब छोड देंगे लेकिन दारू नहीं छोडेंगे भनेर दाइले वहीँबाट सँगै लिएर राख्नुभएको छ आफूसँग। धन्दै अहिले यहाँ ल्याएन। दाइले चाहिँ म बनाउँछु एकदमै, तिमीलाई आउँदैन बनाउनु भनेर आफ्नो तरिकाले बनाउनु भएको छ। भुँडी खोलाको किनारमा बसेर। तर खोलामा आयो भने पानीको समस्या हुन्न के दाइ है, आनन्द के, यस्तो मासु सासु धुनु पनि, माछाहरूले पनि खाइहाल्छ,
भाँडा मोल्न पनि समस्या नहुने।
भाँडा मोल्न सजिलो छ, हरेक चिजको सजिलो के। हाम्रो बाबाले त बडा मजा छ, घरिघरि खोलाभित्र पस्नुभएछ। हेलो बाबा के घरिघरि खोलामा पस्नुभएछ।
फिर बचपना लौट गया क्या मामा? बचपना लौट गया क्या? मच्छी देख रहा है, मच्छी हमारा बाबा।
बाबाले माछा छ कि छैन भन्दै हेर्दै हुनुहुन्छ अघिदेखि। र हेर्नुहोस् चारोतर्फ यहाँ पहाडै पहाड, हाम्रो चारैतिर पहाडै पहाड छ अनि हामी बिचमा छौँ। र यहाँ पानी झर्ना, त्यहाँ झर्ना।
यो चाहिँ पोलेर खाने हो क्या त्यसलाई।
र यो
हाम्रो मामा त बसेकै छैन एक ठाउँमा, कता कता हिँडेको।
सुकेको लकडी खोज्दै
आमा सुकेको लकडी खोजेको?
अहिले यता जाने बाटो हेरेको के कसरी बाटो भनेर हेरेको।
ए यस्तो अप्ठ्यारो बाटोमा आउनु, आएर बस्नु। चल्लाले
हामी चाहिँ आज हाँसको सेकुवा अनि त्यसपछि हाँसको ग्रेभी र भात बनाएर खाने सलादसँग है दाइ।
नेचुरली टेबल हो यो है। लिनुहोस् मेरो ससुराबालाई
जङ्गलमा कोदोको साथमा है।
कोदोको यो लिनु। ल ल दाइ, ल मेरो सिनियर दाइ बुढो दाइलाई चेस गर्नु।
ल चेस गर्नु,
खोइ यता यता मेरो पनि चेस छ फेरि,
ल निकाल, ल तिनैजनाले है।
मेरो पनि चेस छ फेरि यता। ल
ल चेस Chess
ल चेस।
chess.
Chess.
ल अलिअलि चढाउ पनि, प्रकृतिलाई पनि चढाऊ,
ल ल प्रकृतिलाई ल हुन त प्राकृतिक नै हो यहाँ गर्ने।
वन पाखाहरूमा पनि अलिअलि चढाउ।
ल हे प्राकृतिक।
ल चढाउ, जङ्गलमा आएपछि वनमा आएपछि है बाबा चढाएर खानुपर्छ।
ल अब यो
ल खाऊ,
घरमा नै वनमा चलाउनु पर्छ क्या
ए यो हेर्नु
चढाउनु पर्छ।
खाने।
न पिल्छी र डढी गएछ यार।
ल खाऊ। कहाँ डढे रे, त्यस्तो डढेको छैन।
डढेको हेरिन।
ल खाऊ।
ए लिनु
ल
लिनु,
ओहो, कोही त उहाँ फेरि कोक कोक चस्स गर्दै खाँदै कोहीले फेरि यता।
तान्दै खाने
ल हालिदियो त घोपै।
धेरै नहाल्नु, चर्चो भयो भने त
हुँदैन, अलिअलि ग्रेभी गर्नु परेन।
पछि पछि थप
मिठो भएछ
भयो दाइ।
बाबा बुदुना माछा रहेछ।
बुदुना माछा हो।
बुझ्नु न दाइ,
बुदुना हो, ऊ त्यो सेतो चाहिँ रैया हो।
खै कान्छी हेरौँ त। ए अब यसलाई हामीले पोलेर खाने ल।
कहाँ ढुङ्गाको कप्चरमा बसेको रहेछ।
ल
ल भयो, खाँचो धेरै हुन्छ।
धेरै नकाटे।
अब मासु पाकिसक्यो, रेडी भइसक्यो।
मासु भयो के अरे दाइ, अब भात बसालिदिउँ होइन।
ल बस ल अब भात।
ए बिचरा किराहरूको घर रहेछ यार।
अब कहाँ त्यो त ठुलो कुनै गर न,
ल ठिक्कै भयो, ठिक्कै भयो।
ल ठ्याक्कै भयो होइन।
अब दाउरा गर अलिक।
अब आगो लगाऊ।
पानी त एकछिन किराहरूको घर रहेछ बिचरा। यो घर त लगाउनु हात धुनु, त्यतिकै हो नि हुन्छ। खतरा भएछ यार मासु त यार है। यो पुरानो कुक हो नि त हाम्रो दाइ।
मिठो चोबिलो भएछ,
उनीलाई त फल मासु राखिदिउ, त्यही धुनु न हात।
चोबिलो भएछ।
मलाई चाहिँ टाउको देऊ, टाउको टाउको होला।
टाउको खाने
म त टाउकै मनपर्छ।
दाइलाई दारू हालिदेऊ रे,
कागती हाल्नु नि त त्यहाँ
हालेछु। ल भयो,
भयो तपाईँलाई मामा। खोइ
हाल्दैन हाल्दैन,
साथी कागती
झ्याप हानेन गरे मामालाई। अहिले फेरि झ्यापै हानेर फेरि नरुने फेरि।
झ्याप्पै हाल्ला फेरि। ल खाऊ खाऊ बुढो, यहाँ टाउको छ।
यता अलिक बुढोलाई नजिक गरिदिउँ न,
होइन त्यो ठिकै छ।
बुढोलाई लम्किन झ्याउ हुन्छ कि। अनि त हात बुढोको टाउको यहाँनिर हालिदिउँ
सलाद खान्न।
यही हो टाउको, यही हो कि।
है सलाद यहाँ।
यहाँ साइडमा राख न। ल भयो भयो
ल एउटा एउटा सबैले टिप त, आफ्नो आफ्नो टिप सबैले।
ल
ल टिप, ल टिप बाबा, ल टिप त सबैले,
ल म त घेउरो अलिकति घेउरो।
ल
ल सबैले टिप। ल ल ल ल यहाँ, ल सबैले यहाँ, ल चेस गर ल बाबा, ल चेस चेस चेस।
ल चेस, ल मासुको चेस।
ल मुखमा हाल सबैले, ल ल हम।
टेस्ट भएको है।
ल म पनि, मैले त खुट्टा ल्याएको छु।
यो घरमै पालेको रहेछ, चर्न आएको कि त। आहा कति मिठो हो क्या है,
पाकेछ अहिले त, मजाले पाकेछ।
भित्रसम्म मासु त्यो रस खोज्छ कि। जे छ फेरि मिठो अमृत है दाइ यो। उनीहरूले खाँदै खाँदैन।
यो त खाँदै गर्ला फेरि उता भात डल्ला।
डढ्दैन, उम्लेको त छैन अहिलेसम्म।
उम्लेको छैन।
ए मुले छैन।
हामी चिची खाने, हामी चिची खाने। आऊ
के भयो
कुरै कुरा भएन नखाऊ यार यस्तो कोइला।
हुन्छ यार।
बिचरा, कुरै कुरामा हेर त माछा त पुरै
बिचरा मेरो छोरीले माछा टिपेर ल्यायो,
बक पुरै खराब,
दुईटा मात्र चार
एउटा त उ त्यो धुवाँ बल्दैछ।
एउटा धुवा निस्किरहेको छ अरे।
नखा भयो त्यस्तो माछा के
पाँचवटा हारा आएको थियो, पुरा कालै भयो
मेरो छोरी भयो नखाऊ अब त्यो
बिचरा। यस्तो रहरले गर्दा माछा।
होइन, मैले अघि निकाल्दाखेरि ठिकै थिएँ कि, फेरि कोइला रहेछ त्यहाँ।
अँ
आज गनाएर मैले कोटाएको त डढिगएँ।
हत्तेरिका।
जम्मा दुईटा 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 पनि छैन त्यहाँनिर।
तिनवटा थियो,
अँ
चारवटा थियो।
बिचरा त डरेर कालै भयो।
यो एउटा बुदुना बचेछ, अर्को बुदुना डढ्यो, अनि
बुदुना,
यो उ त्यो के अरे
ऊ के
बिचरा बुदुना रहेछ अरे। दाइ तपाईँको बुदुना त पुरै डढिगयो।
होइन होइन डढिसक्यो
एउटा बुदुना डढ्यो, एउटा बुदुना यो पनि डढेछ, आज कल्चो भएछ।
भयो नखा त्यो बिचरा मेरो छोरीले टिपेर खान्छु।
बिचरा यस्तो यस्तो रहर गरेर बिचरा
कुरै कुरामा बिर्स्यो दाइ।
कुरै कुरामा
हामी यहाँ गाउँमा भुल्यो, यता बास्ना आएको देखेर म बल्ल हेरेको कि मैले।
डढेको बस्न आएर
अँ
हँसाइदियो है आज दाइले। तर यो मलाई थाहा पनि थिएन आज त्यहाँ, म त बिर्सेर धन्दै आफैले याद गरेर रहेछ।
होइन बिचरा मेरो छोरीले त्यहाँनिर ल्याए माछा टिपेर
होइन क्या दाइले धन्दै आफै याद गरेर रहेछ कि माछा, म त बिर्सेर बसिरहेको।
होइन, ठ्वास डढेको बास्ना आयो कि त्यहाँ म त त्यो सिन्का लिएर कोटाएको त डढिसक्यो।
ए एउटा झन् त्यही बिलायो अरे, खरानी भइगयो बिचरा दाइको बुदुना कस्तो राम्रो थियो।
दुईटा मात्रै भयो बिचरा। तर यो बुदना फेरि फराइ यस्तो मिठो लाग्छ मलाई।
लौ त्यस्तो भइसक्यो रहेछ, पुरा
नखाऊ त्यो नखाऊ, होइन न
यो डढेको फालिदिन्छु नि यार,
कोइला भइसकेछ।
पुरा खरानी भइसकेछ। लौ पुरा कोइलै भइसक्यो रहेछ त, त्यो पनि राख्यो। अब तिनी कोठालाई
डढेको त फाल्नु पऱ्यो नि त, यो
पुरै डढिसकेछ त के खान्छ अब,
टाउको डढिसक्यो।
खोक्रो भइसकेछ पुरै, खोक्रो गराइसकेछ डढाएर। खै बाबा गयो, अलिकति हाल्दैन थोरै। यो
दाइको सिद्धियो,
छ मेरो छ,
कति छिटो खाएको यार मामाले यार।
म त एकदम सोलो हो क्या।
पातलो छ र बाबा, यो पातलो छ र।
पातलो छैन, ठिकै छ कि।
ठिकै छ यो रक्सी, ठिकै छ।
भात त फुर्र भएछ है, कस्तो मजाको भएछ।
यो भात झार्ने यार, त्यहाँ यार ढाडेको नराख।
यो नयाँ चामल हो, चप्किन्छ क्या।
कहाँ चप्किन्छ झारेपछि त्यो तेल हालेपछि त्यो झरिहाल्छ कि, त्यो फुर्र भएछ, त्यो चम्चामा बस्दै बस्दैन।
झारेपछि।
अब पिकनिक आउने रक्सी मात्रै खाने, भात त खान्न भनेपछि के भयो, के मतलब भयो त?
अँ खानुपर्छ नि अलिकति।
खाइयो नि, खाइयो।
खानाले जित्छ नि।
यो के खाने?
सलाद खान्छ बाबा? सलाद। अघि नै त डढिसकेको थियो, डढेको थियो है त माछा।
अलिकति डढेन,
अहिले त डढेको छैन, झन्डै डढेको छैन। अघि त डढेर त कालै भयो त्यो बिचरा, फेरि मारेर ल्याएर
ल यो लिएर एकदम भिडियो।
माछा कि अघि त, अहिले त डढेको छैन, हेर न अहिले त ठिक छ।
ए अहिले बल्ल उयो खरानी खरानी भन्छ कसरी उ त्यो भुरोमा हालेको
अघि त पुरै होइन, यस्तो यस्तो गर्छ नि त अहिले, यस्तो यस्तो गरेर भइहाल्यो नि।
भुरमा हालेको नि त।
यसो यसो गर, यसो गर्दै हाल ल, यस्तो यस्तो गर्दै
ल
थुप्रै त्यो बुदुना माछा त्यो ढुङ्गा उचालेको त थुप्रै रहेछ।
हाल। त्यहाँ खोज्यो भने अझै पाउँछ र ढुङ्गाको खोप्चरामा।
बा त्यस्तो ठुल्ठुलो ढुङ्गा कहाँ उचाल्न सक्छ?
साँझलाई चटनी भइगयो।
भइहाल्यो नि त।
हो त्यसरी पछाड्नु त निस्किन्छ मजाले। नुन हाल्नु है फेरि।
खरानी छ अनि साबुन।
यहाँ पनि कति राम्रो चुला रहेछ खोलाको छेउमा। यहाँ रहेछ चुला कति राम्रो बरु।
ल तिमी कहाँ बसेको माछा?
त्यही।
यी साबुन हुन्छ कि? ल दाइ आज पिकनिक कस्तो भयो?
राम्रो भयो।
राम्रो भयो?
त्यो हाम्रो बोतल त सम्हाल न यार, पानीको बोतल त सम्हाल न।
अँ सम्हाल्ने, अँ सम्हाल्ने हो। ल भाँडा धोएर पनि आयो बुढी।
अँ धोयो भयो।
के
अँ ए बाबा भात खाऊ।
के ठाउँ यो?
बाबा
भात खान्न फेरि अब अघिसम्म यस्तो फ्रेस थियो, अब जाने बेलामा रुन्छ फेरि मामा।
ए बाबा।
यो ठाउँ के रे?
भात देऊ कि अलिकति भात देऊ।
यो मुढाबास
यो खोलाको नाउँ के हो?
चरङ्गे, चरङ्गे खोला।
मुढाबास चरङ्गे रमाइलो भयो कि भएन? रमाइलो भएपछि त फेरि आएर फेरि यति दिनभरि रमाइलो फेरि रुने। दारू लगाइल का?
अनि भातै खाएको छैन, के को रमाइलो भएको?
मुराबास।
दारू लगाइल का दारू?
यो मुराबास हो।
ओ मुढाबास हो यो, मुढाबास चरङ्गे।
खोला।
ओके।
सबै गिरायो भने मैले आउँदै गिरायो भने
ए सबैले गीत गाइदियो, छोपिदेऊ रे खुसमन दाइ तपाईँहरूले पनि।
ल ल ल गाउँ नि त।
ल छोपिदिन्छ रे।
ए तिम्रो हाम्रो यसै हो जो हुने, यसै हो जो हुने, फेरि भेट हुने कि
जुनी यस्तै हो जुनी, भेटा हुने हुने कि नहुने, वनको कवि वनको।
वनको चरी वनको काफललाई
बनलाई।
अँ आज हामी त्यही त, आज त्यही भएर हामी वनमै आएको। भोज खाइयो, वनभोज खाइयो, रमाइलो गरियो हो कि होइन?
वनभोज खानु भनेर।
धेरै रमाइलो भयो आज, हाँस पनि खाइयो। अब घरतिर जाने। ल चप्पल लगाइदियो ज्वाइँले, चप्पल लगाइदियो, लगाइदिँदै। ल ज्वाइँ साहबले त बहुत माया गर्छ है बाबा।
ल उठ्नु। म राख्छु क्या, ल उठ्नु।
त्यो मग मागेको मागे। ल
म मैले राखिसकेको छु, अब म लिनु।
म आउँछु कि तपाईँ जानुहोस्।
लोटलाई।
बिस्तारै आउनु।
लाग्नु त मलाई पनि रौसी लागेको छ, तर के गर्ने अब,
उताबाट आउनु पर्थ्यो नि, यताबाट पो आउँछ।
होइन उताबाट कहाँ जाने यार।
ऊ त्यताबाट अघि हामी आएको बाटो। लौ हात देऊ। ल
त्यो खुट्टा लुलो भएर बहुत रमाइलो गरेँ यार आज यार।
रमाइलो भयो आज, बहुत रमाइलो गरे रे। बुढोहरूको त के भइरहेछ त्यस्तो? ये क्या हो रहा है यहाँ पर दिन दहाड़े? लो लो लो, गाडी पनि खाँदै हिँड्छ है यिनीहरूले।
गाडीमै खाँदैछ।
हेर त लम्बु, यिनीहरूलाई के भएको बुढोहरूलाई?
अब भैरव नपुगेसम्म खानु पऱ्यो,
बुझ्दैछ है बुढोहरूलाई।
हँ,
भैरव नपुगेसम्म खानु पऱ्यो।
अबे भैरव नपुगेसम्म खाएको खाइरहनु रे यिनीहरू त। ए भगवान्,
हामी बदमास भनेको त बुढोहरू नि बदमास रहेछ क्या पहिले।
बुढोहरू झन् खुखार बदमास।
हामी बदमास होइन, बदमास तिमीहरूले गरेर आएको।
हामीले माया गरेर त दिएको नि दाइ, तर इतना तो हम लोग नहीं देते, थोड़ा थोड़ा देते, ज्यादा नहीं।
त्यही पनि।
लेकिन आप लोगों ने तो उंगला दिया, वो इतना छोटा छोटा सा उंगली दिया, वो हाथ हाथ ही निकल गया भैया। आज चाहिँ गाइज हामीले एकदमै धेरै रमाइलो गऱ्यौँ। हामीले भन्दा नि धेरै यो दुईटा हाम्रो बाबाहरूले बुढोहरूले धेरै रमाइलो गर्यो दुईजनाले।
ल।
रमाइलो भयो कि भएन? एकदम रमाइलो भयो भन्नुभयो, बेसरी रमाइलो भयो भन्नुभयो। र गाइज जो जो मेरो च्यानलमा नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई। अब हामी नेक्स्ट भ्लगमा भेटौँला। आजको भ्लग मेरो यति नै। Okay bye.